केपीजी, तपाईलाई ताज कोले पहिराइदियो, तपाईलाई कुर्सी कोले पहिराइदियो, तपाईलाई राज कोले ल्याइदियो, होइन? तपाईँ बसेको ठाउँ कोले पुर्याइदियो, होइन? भन्नुहोस् त, जेसुकै होला नि भन्नुहोस् त, सोध्नु पर्ने हो नि। ती त गहना हुन् नि त, तपाईँले लाएको ताज, तपाईँले चलाएको राज, तपाईँको कुर्सी, होइन, तपाईँको भुर्की, पैसा हाल्ने भुर्की, होइन, सबै कसले तपाईँको खडा गरिदियो? नेपालका काङ्ग्रेस एमालेहरूले बुझ्नुपर्छ कि पर्दैन यो कुरा? नेपालका श्रमिक जनताले यो कुरा न्यायालयमा बसेका न्यायाधीश हुन् कि मठाधीश हुन् तिनीहरूले बुझ्नुपर्छ कि पर्दैन यो कुरा? जनयुद्ध नभएर के हो त यो? अरू त ठिक छ, तर सपना मल्ललाई एउटा सोध्न मन लाग्छ कि सपना मल्लको हात काम्यो कि कामेन? सपना मल्ल प्रधानको हात जनयुद्ध होइन भन्दाखेरि थरथर हुनुपर्छ कि भने कसले पुर्यायो त्यहाँ? नेपालमा महिलाहरूलाई, श्रमिकहरूलाई, होइन, हेपिएका जाति जन जुनसुकै रूपमा भए पनि, जुन मात्रामा थोरै भए पनि सत्ताको मालिक बन्ने ठाउँमा, होइन, फैसला गर्ने ठाउँमा कसले पुर्यायो होला? महिलाहरूलाई बन्दुक कसले बोकायो? महिलाहरूलाई कमान्डर कसले बनायो? महिलाहरूलाई नेत्री कसले बनायो? नेता कसले बनायो? महिलाहरूलाई तपाईँको योग्य छन् भनेर स्थापित कसले गर्यो? कसरी लेख्न सकेको भन्ने कुरा आउँछ नि त। न्यायालयले के लेख्न खोजेको अथवा लेखिरहेको छ यो त फेरि यो पछिल्लो चरण हो त, कुनै अहिले मान्छेलाई त आश्चर्य पनि लाग्दैन। तर यो संसददेखि न्यायालयसम्म, कर्मचारी, ब्युरोक्राट, नोकरशाहहरूदेखि लिएर यहाँ तपाईँको आसेपासे विभिन्न मान्छेहरूसम्म यो चर्चा जो चलिराखेको छ नि, यो एउटा गम्भीर के हो त? जनयुद्ध नभए के हो? ओलीजीलाई पनि सोध्नुपर्नेछ, होइन, के हो यो तपाईँको चाहिँ? उसो भयो भने त यहाँ तपाईँको चाहिँ एउटा गीत, एउटा हाम्रो प्रकाश सपुतले लेखेको एउटा गीतको याद आउँछ कि फुलमाया तिमीलाई चाहिँ झुम्काना कसले किनिदियो, तिम्रो तपाईँको चाहिँ के अरे रातो स्कुटर कसले किनिदियो, होइन? त्यसकारण यो कुरा के हो भने एउटा गम्भीर कुरा हो नि। उसो भए त हामीले भन्नुपर्छ ती सब गहनाहरू कलाहरू हामीलाई हस्तान्तरण गर, तिमीले लागेको ताज हाम्रो हो, जनयुद्धले ल्याइदिएको ताज तिमी लाउन पाउँदैनौ भन्नुपर्छ पर्दैन? हामीले पाउनु पर्यो नि। अथवा तिमीहरूले चलाएको कुर्सी कसले ल्याइदिएको, होइन? तिमीहरू चलेको, तिमीले अहिले भनेको गणतन्त्र के कारणले आएको हो? हामीले मात्रै ल्यायौँ हामी भन्दैनौँ, तर कुरा त्यसको मुख्य को हो? गणतन्त्रको मुख्यतम सूत्रधार को हो? गणतन्त्रको स्थापक संस्थापक को हो? यो कुरा न्यायपूर्ण ढङ्गले पनि बोल्नुपर्छ पर्दैन? त्यो त अरूले बाङ्गोटिङ्गो व्याख्या गरे पनि न्यायालयले त सत्य बोल्नुपर्छ नि। आँखामा पट्टी बाँधेर तराजु उचाले जस्तो कुरा हो यो। त्यसकारण कुरा के हो भने हेर्नुहोस्, यो सबै कुराबाट हामी के देख्छौँ भने नेपाल आज त्यस्तो ठाउँमा छ र सब गराउने काममा अमेरिकी साम्राज्यवादीहरू, त्यसपछि गएर तपाईँको युरोपियनहरू, अनि तपाईँका मठाधीशहरू, विभिन्न क्षेत्रबाट षड्यन्त्र गर्ने एनजिओ आइएनजिओहरू, होइन, ह्युमन राइट्सको नाममा नेपालमा अधिकार जमाउन खोज्ने तत्त्वहरू, होइन, विभिन्न क्षेत्रबाट उनीहरूले उचालिरहेका छन्। र हामी के भन्नुपर्छ भने तपाईँहरूले गरिराख्नु भएको छ यो खेल, हामीले राम्रोसँग बुझेका छौँ, होइन? र त्यो हुँदाहुँदै जनयुद्धको मात्रै होइन, म सुन्दैछु कि अब 3 बुँदे पनि लागू नगर्ने अरे कि। हामी त प्रतिबन्धमा थियौँ, प्रभाकर कमरेडले भन्नुभयो, हाम्रो चिठी पत्र पनि अलिकति आदान प्रदान भएको थियो, होइन? प्रतिबन्धमा हामीले लडेकै त हो, उहाँहरू संसदमा लड्नुभयो, हामीले बाहिर भ्रष्टाचारीहरूलाई थानको लगाइदिएकै त हो, मानव तस्करहरूलाई हामीले हानेकै त हो। हामीले कहाँ भनेको छौँ? हामीले तपाईँको मिटर ब्याजीहरू, मानव तस्करहरू, कमिसनखोरहरू, देशको कर छली गर्ने एनसेल जस्ता ठगहरू, तिनलाई हामीले हानेकै त हो, होइन? हामी लडेको हो नि, अहिले पनि भन्छौँ नि हामी। त्यति बेला हामीले जमाएर सबैले तालमेलमा नेपाली जनताको लडाइँ लडेको, हामीले लडेको होइन, नेकपाले त्यति बेला प्रतिनिधित्व गरेको हो, होइन? यो कुरा साँचो हो नि। त अब सहमति भयो, हामी आयौँ 3 बुँदे, हामी त उहाँहरूलाई हात पाउ जोडेर अरे बाबा 3 बुँदे गरिदिनुहोस् नत्र हामी बर्बाद भयौँ भन्दै आएको, हामी खोज्दै को गएको? हामी सबै सहमति ठिक छ भनेर आएको नि। अब 3 बुँदे पनि लागू नगर्ने रे। केपी ओलीजीको मन्त्री परिषदमा एकजना कानुन के राज होइन चौरासिया, होइन, उहाँले तपाईँको चाहिँ के गर्नुभयो भने कानुन मन्त्रीले प्रस्ताव गर्नुभयो र माओवादीले नोट अफ डिसेन्ट लेख्दा लेख्दै अब चाहिँ मुद्दा फिर्ता नगर्ने, जति भए भए, ठिक छ त, के गर्नु, मुद्दा फिर्ता नगरेर के गर्नु खोज्या त? फेरि रोमियो अपरेसन, फेरि किलो सेराटु, रोमियो र किलो सेराटु भए चाहिँ के जन्मिन्छ थाहा छ कि छैन? के ल्यायो रोमियोले, के जन्मायो नेपालमा? किलो सेराटुले के जन्मायो? त्यहाँ बस्ने मान्छेले कान खोलेर सुनिराखेको हुन्छ। त्यसकारण त्योबाट तपाईँको चाहिँ कोही पनि तर्सिनेवाला छैन। नेकपालाई दबाबमा राख्छु भन्ने कसैको कल्पना छ भने त्यो कल्पनाबाट छोड्दै हुन्छ, त्यो सम्भव छैन। हामीले के भनेको छौँ भन्नुहुन्छ भने हामीले न्यायको लडाइँ लडेको हो, हामी कसैको अगाडि भिख माग्न हिँडेको होइन। नेपाली जनताको स्वाधीनताको लडाइँ हामीले लडेको हो।
हामीले तपाईँको चाहिँ के अरे नेपाली जनतामाथि लादिएका विभिन्न अत्याचारको प्रतिरोध गरेको, हामीले नेपालका सुकुम्बासीहरूलाई घर भत्काउँदाखेरि हामी लडेको हो, नेपालका किसानहरूको घरबास खाइदिने मिटर ब्याजीहरूको विरुद्धमा हामी लडेको हो, नेपालका विभिन्न तत्त्वहरूसँग हामी लडेको हो नि। त्यसकारण कुरा के छ भन्नुहुन्छ भने होइन, सबैले राम्रोसँग हेक्का राखौँ होइन, केही पनि फरक पर्दैन होइन। कुनै पनि सत्ताले, कुनै पनि कानुनले, कुनै पनि तपाईँका चाहिँ अधिकारीहरूले होइन जनताको न्यायपूर्ण आन्दोलन सङ्घर्ष गर्ने अधिकारलाई छिन्न सक्दैनन् भन्ने कुरा सबले हामी कुरो कसैलाई अत्याचार पनि हामीले गर्ने होइन, कसैसँग हामीलाई केही लिनु त्यस्तो चाहिँ भयङ्कर अहङ्कार पनि हामीसँग केही छैन। तर जनताको आज पनि हामी सुन्छौँ नि, अहिले पनि तपाईँको झापामा सुकुम्बासीहरूमाथि फेरि दमन हुँदैछ होइन, कञ्चनपुरमा दमन हुँदैछ, नुवाकोटमा दमन हुँदैछ होइन, त्यसपछि गएर कैलालीमा दमन हुँदैछ, चितवनमा दमन हुँदैछ के अरे सुकुम्बासीहरूमाथि। यो राज्य कसको हो? यो सुकुम्बासीको राज्य हो कि होइन? यो महिलाहरूमाथि अत्याचार छ। हामीले हिजो मात्र हेर्दै थियौँ कि तपाईँको कैलालीमा आज पनि मरणशून्य हुने गरी बोक्सीको आरोपमा पिटिँदैछ महिलाहरूलाई। कतै के गरेको छ, कतै के गरेको छ, देशभरि अत्याचार मचाइएको छ नि। त्यसको बारेमा बोल्नुपर्ने राज्य, लड्नुपर्ने राज्य, अनि त्यसको राज्य बोल्न सकेन त हामी बोल्दाखेरि हामीमाथि अत्याचार लदिन्छ भने त्यो पनि स्वीकार्य छैन। त्यसकारण नेपाल राज्य यहाँनिर छ। यो राज्यले राम्रोसँग बुझोस्, यो धेरै ठुलो बलिदानपछि आएको गणतन्त्र हो। त्यो गणतन्त्र नेपाली जनताको पक्षमा जाओस्, हामी सबैको चाहना छ। अब त्यसपछि आउँछ तपाईँको चाहिँ यो अर्को अलिकति माओवादी आन्दोलनको कुरा। यहाँ तपाईँ प्रभाकरले अघि राख्नु होइन। अब योमा हाम्रो प्रभाकर र हाम्रो स्मरणको कुरा पनि आउँछ अलिकति, हेर्नुहोस् न होइन। यहाँ अहिले बजारमा अलिअलि चर्चा पनि छ होइन, विप्लव र प्रभाकर आज डबलीमा सँगै उभिने भनेपछि के हो भने जस्तो पनि तरङ्गहरू छन्। केही तरङ्गको कुरा छैन यो, हेर्नुहोस् न। हामीलाई कस्तो लाग्छ भने होइन, एउटा मोर्चामा लडेका दुईटा सिपाहीहरू धेरै टाढापछि फेरि एक ठाउँमा जुटेर छलफलमा भाग लिएको जस्तो अनुभूति हामीलाई चाहिँ भइरहेको छ। भन्नुहोस् न, हामी सँगै थियौँ, एउटा मोर्चा विभिन्न ढङ्गले लडियो, हामी यहाँ आइपुगेका छौँ, एउटा समीक्षा चल्दैछ, खुसी लागेको छ हामीलाई। त उहाँले भन्नुभएको छ पुरानो याद आउँछ होइन। जनयुद्धमा हामीलाई धेरै गाह्रो भएको थियो, हामी प्रतिस्पर्धा गर्दै रचनात्मक प्रतिस्पर्धा गर्दै जनयुद्धका योजनाहरूलाई कार्यान्वयन गर्नेमा हामी नयाँ पुस्ता, युवा पुस्तामा भयङ्कर ठुलो रापताप पनि थियो र एक प्रकारको प्रतिस्पर्धा पनि हाम्रो थियो होइन। उहाँहरू यता झिम्बे टावर कब्जा गर्नुभयो होइन, हामीले तपाईँको चाहिँ त्यो जोसमा कर्णालीमा भरुवा बन्दुकले हामीले चाहिँ सान्नीघाट कब्जा गरिदिएको। भरुवा बन्दुक र तपाईँको चाहिँ त्यो पुर्से ग्रेनेड भन्ने थियो हामीसँग, एउटा लामो फाल्दा पनि सितिमिति नपट्किने कि होइन, त्यस्तो टाइपको तपाईँको ग्रेनेडको बलमा हामीले सान्नीघाट कब्जा गरेको, पद्मघाट कब्जा गरेको। त्यहाँ हामीले यति धेरै हतियारहरू पायौँ कि त्यसपछि गएर त्यसको तागतमा हामीले पछि चाहिँ चिराघाटदेखि लहसम्मको एउटा अभियान चलाएका थियौँ। भन्नुहोस् न, झिम्पेको हतियार र तपाईँको सान्नीघाट पद्मघाटको हतियारलाई एक ठाउँमा जुटाएर हामीले एउटा अभियान छेडेका थियौँ। र हामी त्यहाँबाट सम्झिन्छौँ, हामी लड्दै भिड्दै लड्दै भिड्दै होइन हामी धेरै अगाडिसम्म आयौँ। गण्डक अभियानबाट फर्किँदाखेरि प्रभाकर दुब्लाले खिरिक्क पर्नु भएको थियो कि दारी मात्रै छाङ्राङ्ग देखिन्थ्यो होइन। हामीसँग जुट्यो, हामी एउटा गणतान्त्रिक मोर्चामा लडिराखेका थियौँ। यता चाहिँ लोकतान्त्रिक गणतन्त्रको अभियान हाम्रो राप्तीभरि चलिरहेको थियो धुमधाम होइन, घेराबन्दी तोड्ने, शहीद हुने, त्यही क्रममा नै हाम्रो कमरेड सुनिल कमान्डरको शहादत पनि भयो होइन। यी सबै झेल्दै झेल्दै हामी आएका मान्छे होइन, शान्ति प्रक्रियामा आएपछि हाम्रा कुराहरू अलिकति मिलेनन् होइन। त्यसपछि गएर आज समयले हामीलाई एक चक्कर फुन्काइदिएर यहाँ ल्याइपुर्याएको छ भन्ने न। पुरै 10 वर्षको भने त एउटा युग जस्तै हो। गाउँघरमा भन्थ्यो नि एउटा युग होइन, खोलो पनि फर्किन्छ भने जस्तो माओवादी फर्किँदैछ फेरि भन्नुहोस् न। त्यसकारण कुरा के छ भने हामी एक चक्कर लगाएर फेरि आज यो डबलीमा उभिएका छौँ होइन। कमरेड प्रचण्डसँग पनि, माओवादीको अध्यक्ष प्रचण्ड पहिला त हाम्रो पनि हो होइन, अब अहिले हामी अलग अलगै छौँ, अलिकति ठिकै छ होइन। त हामी फरक फरक ठाउँमा भए पनि हामी माओवादी चाहिँ हो। हामी एक ठाउँमा फेरि छलफल गर्दै पनि छौँ होइन, कसरी नेपाललाई कसरी अगाडि बढाउने ठुला ठुला बहस चलिरहेको आजको सन्दर्भ छ। र हामी यहाँ उपस्थित हुँदाखेरि माओवादी कस्तो लाग्छ भन्दाखेरि हेर्नुहोस्, यसका पनि विचारका पाटा छन्, भावनाका पाटा छन् होइन, अनुभूतिका पाटा छन्, सबै गरेर साध्य छैन अहिले। तर यति हेर्नुहोस्, हामी जस्तो खुसी पनि को भयो होला र? हेर्नुहोस्, यहाँ पनि आउँछ नि एउटा गीत छ नि, हामी जस्तो खुसी पनि को भयो होला, हामी जस्तो दुखी पनि को भयो होला, हामीले जति आँसु पनि कसले बगायो, हामी जति उन्मत्त हाँस्यो अथवा उदात्त हाँस्यो पनि को हाँस्यो होला भन्नुहोस् न यो देशमा होइन। हामीले धेरै कति कति तपाईँको चाहिँ भावनाहरू हामी साहित्यलाई पोख्यो भने कति धेरै ठुला साहित्यहरू जन्मलान्, त्यस्तो अनुभूति हुन्छ।
होइन, माओवादी लड्दा लड्दा धेरै बढ्यो पनि अटाएन, छल्कियो, यता र उता पोखियो भने पनि हुन्छ फेरि, भन्नुहोस् न। होइन, साउनको भेल जस्तो कुलातिर पनि पस्या छ, खेततिर पनि पस्या छ, झाडीतिर पनि पस्या छ, बाटोमा पनि हिँड्या छ, गल्लीतिर पनि हुँदै हुँदै कहाँ पुगेन माओवादी आज? सबैतिर छ के। म यसो हेर्छु, माओवादी नभएको आज ठाउँ देख्नुहुन्न। फुट पनि हामी जति को फुट्या होला र भन्नुहोस् न, यति धेरै फुटिसक्यो होइन। अस्ति एकजना साथीले डायरीमा टिप्नु भएछ, 19वटा पुऱ्याउनु भयो। मैले अब अर्को पनि थप्नुहोस्, 20 हुन्छ, 21 हुन्छ, कहाँ पुग्ने हो निश्चित छैन अझै, भन्नु न। फुट्दा फुट्दा जब यो सकिन्छ नि, त्यसपछि फेरि सायद केन्द्रित पनि हुन्छ होला। कति फुट्यो, सक्यो कि सकेन अझै हिसाब हुँदैछ भन्नुहोस् न। यो साँचो कुरा हो नि त, होइन? चलिराखेको छ, एउटा दुइटा कुरा होइन। माओवादी सबै घटकमा त्यो बहसहरू चलिरहन्छ नि त, विभिन्न तरङ्गहरू छन्। किनकि माओवादीको मन शान्त छैन कि, मन शान्त नभए दिमाग स्थिर छैन, दिमागमा अनेकौँ खालका तर्कनाहरू छन् हाम्रा, भन्नुहोस् न। भयङ्कर ठुला ठुला तरङ्गहरू छन्। हामी शान्त भएर बस्ने मान्छे त होइनौँ नि त। हामीलाई देश बदल्ने इच्छा छ हामीभित्र, भन्नुहोस् न। समाजवाद ल्याउने चाहना छ, देशलाई हामी चाहिँ यस्तो बनाउने इच्छा छ हाम्रो चाहिँ। हेर्नुहोस्, जताबाट गए पनि त्यो देख्छौँ क्या हामी। हामी साम्राज्यवादीको अगाडि भिख थापेर खाने मान्छे होइन क्या हामी। हामीलाई त अङ्ग्रेजहरूले फुटायो क्या पहिला पनि, लुकाएर हानेर हामीलाई चाहिँ छेदविच्छेद पारे नि त अङ्ग्रेजहरूले, होइन? अङ्ग्रेजहरूको षड्यन्त्रमा नेपाल पर्यो के, हामीलाई सेनामा भर्ती गरेर त उनको भिखारी बनायो भन्नुहोस् न अङ्ग्रेजले, होइन? सारा गर्यो। नेपालीहरू त्यो होइन, नेपाली आफ्नै पौरखमा, आफ्नै गौरवमा, आफ्नै क्षमतामा बाँच्न सक्ने देश हो यो। त्यहाँका मान्छेहरू हौँ नि हामी, होइन? त्यस्तो हामी शान्त छैनौँ। हामी चाहिँ हुँदा हुँदा कस्तो पनि छ भन्दाखेरि जहाँ पनि भेटिन्छ माओवादीहरूले। माओवादी सायद नपुगेको विश्व पनि छैन होला। 52 92 देशमा अमेरिकाले एकैचोटि भिसा खोलिदिएको हो, मेरो ख्यालमा चाहिँ कति 68 69तिर, होइन? त्यसपछि गएर विश्वले भिसा खोलिदियो हाम्रो लागि, भन्नुहोस् न, ढोका खोलिदिएको जस्तो भयो। नेपाली जनताहरू हर्र छिरेपछि माओवादी नपुगेको कुनै देश छ जस्तो मलाई लाग्दैन, भन्नुहोस् न। आजको दिनमा हेर्नुभयो भने संसारभरि माओवादीहरू पुगेका छन् कि, चाहे खाडीमा जानुहोस्, चाहे तपाईँको चाहिँ पूर्वी एसिया जानुहोस्, हुँदा हुँदा अहिले युक्रेन वारमा पनि हाम्रा जनमुक्ति सेनाका योद्धाहरू गएर लडिरहेछ कि, चिठी लिइरहन् त्यहाँ गएर। एउटा हाम्रो कमरेड पनि पुगेछ, होइन? गएर चाहिँ एउटा डायमन्ड भन्ने सुन्नुभयो होला, होइन? अस्ति रातो पार्टीले खुसी पनि लाग्यो, म उत्तर पनि लेख्नु छ है त्यहाँ अलिकति छानो डायमन्डलाई। उहाँ पुगेर के भनेको छ भने, दाइ यहाँ त आइयो, कमरेड भन्न चाहिँ पाइन्छ यहाँ पनि भन्दै, हेर्नुहोस् है, यहाँ पनि लाल सलाम गर्न पाइन्छ, कमरेड भन्न पाइन्छ, त्यहाँको धित यहाँ मारेको छु भने जस्तो कि, त्यहाँ लड्न नपाएको यहाँ लडिरहेको छु भने जस्तो जहाँ पनि पाइन्छ अहिले। त्यति मात्रै होइन, जेलमा पनि माओवादी छ, हेर्नुहोस् यहाँ नेलमा पनि माओवादी छ, बोक्नेमा पनि छ, ठोक्नेमा पनि छ, माओवादी नभएको कहीँ छैन कि। हेर्नुहोस् है, के केमा छ, के केमा छ, जता छामे पनि माओवादी भेटिन्छ, तर कोही माओवादी पनि सन्तुष्ट छैन फेरि। हेर्नुहोस् है, मान्छे नयाँ खोजिरहेका छ। यस्तो ठाउँमा हामी पुगेका छौँ। त समयले हामीलाई कस्तो ठाउँमा ल्याएको छ अब भने नयाँ ढङ्गले थेग्राउनु पर्ने, सोच्नुपर्ने, निष्कर्ष निकाल्नु पर्ने, एकताबद्ध हुनुपर्ने, रूपान्तरित हुनुपर्ने र देशलाई फेरि पनि बाटो देखाउने। अरू कसैले सक्छ? हो, मान्छेका दाबीहरू छन्, हामी गर्छौँ, हामी गर्छौँ। आज काठमाडौँका गल्लीहरूमा, चोकहरूमा त्यो सुन्न पाइन्छ। 47 साल ल्याएपछि ठिक हुन्छ भन्ने पनि छ, होइन 64 भन्दा अगाडि फर्किनुपर्छ भन्ने पनि छ, या गणतन्त्रसम्म ठिक्क छ अरू बोल्न दिनुहुन्न भन्ने पनि छ। यावत कुराहरू काठमाडौँमा छन्, ती सबै दाबीहरू आफ्नो ठाउँमा छन्, त्यो हुन्छ नै। तर कुरा के छ भने ती समाधानबाट देश अगाडि बढ्ने स्थिति हामी देख्दैनौँ, कसैले पनि छैन। हो, कोही सरकारमा बस्छ, कोही मन्त्री हुन्छ, कोही प्रधानमन्त्री हुन्छ, कोही राजै पनि भइहाल्छ। संयोगले एकचोटि नेपोलियन गणतन्त्र ल्याएपछि पनि नेपोलियन सम्राट भयो नि त। नेपोलियनले एउटा लेखेको छ कि तपाईँले पढ्नुभएको होला, किन राजा घोषणा गरिस् भन्दाखेरि के गर्नु त, फ्रान्सेलीहरूलाई यति हेपियो, यति हेपियो कि यसो मैले हेरेको सडकमा चाहिँ फ्रान्सेलीको ताज खसिराखेको रहेछ, होइन, सिरपेच खसिराखेको रहेछ, मैले तरवारको नोकले उठाएर टाउकोमा लाएँ, के गल्ती गरेँ भनेको छ कि। हुनसक्छ त्यस्तो पनि आउला, आउँदैन भन्न सकिँदैन नेपालमा, राजै पनि आउनु, कोही आउला नि, आउन सक्छ, तर त्यो समाधान हुन सक्दैन। नेपाली जनताले सबै प्रयोग गरेका छन्। नेपालमा जहानिया शासन प्रयोग भयो, राजतन्त्र प्रयोग भयो, सामन्तवाद प्रयोग भयो, दलाल पुँजीवाद प्रयोग भयो, संसदीय व्यवस्था प्रयोग भयो, सबै प्रयोगहरू हेऱ्यो नि त। अब कुनै पनि पश्चगामी समाधान नेपाली जनताको लागि स्वीकार्य छैन र हुँदैन। नेपाली जनताले चाहेको, हामी युवा हुँदादेखि हामीले चाहेको भन्नुहोस् न, हामी कम्युनिस्ट किन भयौँ? हामीले नौलो जनवाद चाहेर कम्युनिस्ट भयौँ, हामी वैज्ञानिक समाजवाद चाहेर कम्युनिस्ट भयौँ। नेपालमा 70% कम्युनिस्ट समर्थक जनता छन्, किन छन्? तिनीहरू संसदीय व्यवस्था चाहेर होइन, तिनीहरू बहुदलीय दलाल पुँजीपति व्यवस्था चाहेर होइन, तिनीहरूले चाहेको भनेको नौलो जनवाद र समाजवाद नै हो। भोट हालुन् या तपाईँको लडाइँ लडुन्, बेग्लै कुरा हो।
तर कम्युनिस्ट साहित्यबाट प्रभावित नेपाली जनताहरू भनेको समाजवादी चाहना राख्ने जनताहरू हुन्। त्यो विकल्प आजसम्म प्रयोग भएको छैन। त्यसैले नेपालका सबै अन्तर्विरोध र समस्याहरूको समाधान समाजवाद हो, नेपाली विशेषताको समाजवाद हो। त्यो दिशा कसले लान्छ त भन्दाखेरि फेरि पनि जनतातिर उत्तरदायी माओवादीहरूले लानुपर्छ। सबै कम्युनिस्टहरूले यसको बारेमा सोच्नुपर्छ, समाजवादीहरूले सोच्नुपर्छ, देशभक्तहरूले सोच्नुपर्छ। त्यसैले चारवटा शक्तिले सोच्नुपर्ने बेला आएको छ, कम्युनिस्ट, समाजवादी, देशभक्त र तपाईँको चाहिँ हामी, होइन, सबै मिलेर यसलाई चाहिँ अग्रगमनतिर लाने गरी सोच्नुपर्छ। माओवादीको बारेमा राख्ने कुरा यो। अब एकता र उसको बारेमा, एकता र ध्रुवीकरणको बारेमा यहाँ अघि प्रभाकर कमरेडले पनि भन्नुभयो, एकता एकदमै हामी सबै पोजिटिभ छौँ। बाहिर विभिन्न हल्लाहरू चल्छन्। अहिले के हामीले अहिले केन्द्रीय समितिको बैठक बस्यौँ, ल अब नेकपा त एकतामा नआउने भन्ने हल्ला पनि बाहिर छ, होइन, अथवा के छ, त्यो कुरा सत्य होइन। एकता हामी सबै मिलेर एकता आवश्यक छ भन्ने निष्कर्षसहित हामी आएको कुरा हो। आज पनि नेकपा, होइन, माओवादीहरूको, कम्युनिस्टहरूको, समाजवादीहरू सहितको सहकार्यको एकताको बारेमा बाट पछि फर्केको छैन, आवश्यक छ। तर हाम्रो ध्यान के हो भने नेकपा माओवादीलाई हाम्रो सुझाव, हामीले त 8 महिना अगाडि तपाईँको एकताको बारेमा प्रस्ताव गऱ्यौँ, तर माओवादीमा सुव्यवस्थित छलफल अहिलेसम्म पनि छैन, होइन। त्यसपछि हामी यसो हेऱ्यौँ, सबै छलफलहरू सुन्यौँ त सायद समय भइसकेको छैन। त्यसैले समाजवादी सहकार्य मोर्चाको लागि हामी खुल्ला एकताको उद्देश्यसहित जाने, तर आजको दिनमा क्रान्तिकारीहरूको बिचमा एकता भए एकता, एकता नभए मोर्चा पनि नगर्ने तरिकाले सोच्नु हुँदैन। आज मोर्चा एकदमै आवश्यक छ। कम्युनिस्टहरू बिचको मोर्चा, माओवादीहरूको बिचको मोर्चा, होइन, समाजवादीहरूको बिचमा मोर्चा जरुरी छ। एकतालाई केन्द्र उद्देश्य राखेर मोर्चाबद्ध ढङ्गले अगाडि बढ्ने गरी सोच्नुपर्छ। हामीले गरेको कुरा यो हो, यही नै आवश्यक छ सर। सायद एक दिन माओवादीहरू एक हुन्छन्, हुनुपर्छ। हाम्रो भनेको माओवादी मात्रै होइन, नेपालका कम्युनिस्टहरू, समाजवादीहरू, देशभक्तहरू एक ठाउँमा आएर जाने हो। समाजवाद आयो भने पनि त सबै जनताले त्यसको उपलब्धिहरूको भोग गर्ने हो नि त। गणतन्त्र आएपछि गणतन्त्र आउनै पर्दैन, आउनु हुँदैन भन्ने मान्छेले पनि गणतन्त्रको सुविधा, गणतन्त्रमा आएको समावेशी, समानुपातिक, जेसुकै भन्नुहोस्, यी सुविधाहरू अथवा सङ्घीयता, यसको सुख हामी सबैले गर्न पाउनुपर्छ, गरेका छौँ नि, त्यहाँ कसैलाई पनि भेदभाव हुँदैन नि। त्यस हिसाबले समाजवादतिरको यात्रामा पनि हामी सबै मिलेर जाने हो। हाम्रो दृष्टिकोण यो नै हो। अब आउँछ कि छोटो कुरा, नेपालको सम्भावना के हुन्छ त? नेपालको सम्भावना अब कता जाला भन्दाखेरि अनेकौँ विश्लेषणहरू छन्, होइन। यहाँ एउटा के छ भन्दा आज माओबाट सिक्ने कुरा के हो भने नेपालमा हेर्नुहोस्, होइन, दलाल पुँजीवाद अन्त्य भएको छैन। साम्राज्यवादमा पनि तपाईँहरू सायद सबैले सुन्नुभएको होला, यो लुकाइ छिपाइको कुरा छैन। अमेरिकाले गम्भीर ढङ्गले सोच्नुपर्छ भन्ने हाम्रो छ। अमेरिकाले भित्रभित्रै नेपालमा सैन्य अखडा खडा गर्ने जो मनसाय दर्शाएको छ, आइपिएसबाट होस्, एसपिपी गरेर होस् अथवा एमसिसी गरेर होस्, जुनसुकै बहानामा नेपालमा आफ्नो सैन्य अखडा बनाउने जो एउटा नियत भित्रभित्रै राखेको देखिन्छ, त्योमा अमेरिका अगाडि आउनु हुँदैन। त्योबाट अमेरिका चाहिँ ब्याक हुनुपर्छ। हाम्रो एकदम स्पष्ट दृष्टिकोण छ, होइन। दलाल पुँजीवादसँगको लडाइँ छ, योमा पनि नेपाली जनतालाई अधिकार दिनुपर्छ, अगाडि बढ्नुपर्छ र विदेशी कुनै पनि साम्राज्यवादी मुलुकहरूले नेपाली जनताको स्वाधीनता, नेपाली जनताको स्वाभिमानमाथि हस्तक्षेप गर्ने, नेपालको सार्वभौमिकता र स्वतन्त्रतालाई आफ्नो नियन्त्रणभित्र ल्याउने गरी सोच्नु हुँदैन। त्यो गर्यो भने त्यसको मूल्य गम्भीर हुन्छ, त्यसको मूल्य चाहिँ भारी पर्छ भन्ने हाम्रो छ। हामी मित्रता, हामीले अमेरिका होस्, भारत होस्, युरोपियन युनियनहरू हुन्, हाम्रो कुनै पनि छैन। हामी चाहिँ उनीहरूसँग मित्रवत सम्बन्ध गरेर सहयात्रा गर्न तयारै हुनुपर्छ नेपाल। तर नेपाल आजको यो विश्वमा छैन अहिले एउटा तीव्र ध्रुवीकरण के दुईटा पोलहरू, तिनवटा पोलको बिचमा विश्व बहुध्रुवतिर गइरहेको छ र त्यो बहुध्रुवको एउटा चाप नेपालमा परिरहेको छ अहिले, भन्नुहोस् न, होइन। र अमेरिकाले त्यसपछि अरू शक्ति केन्द्रहरूले पनि नेपाललाई चाहिँ एउटा भू राजनीतिको चाहिँ दबाबमा राख्ने, आफ्नो स्वार्थ अनुसार नीतिहरू पास गराउने र प्रयोग गर्ने जो कोसिस गरिरहेछन् त्यो चाहिँ गर्नु हुँदैन। त्यसकारण माओबाट सिक्दाखेरि पनि हामीले यो सङ्घर्ष फेरि अर्को ढङ्गले लड्नुपर्ने स्थिति नआओस् भन्ने हाम्रो चाहिँ छ। यी कुराहरू छ र जेसुकै भन्नुहोस्, सम्भावना के छ भन्दाखेरि अनेकौँ छन्, तर नेपालको प्रबल सम्भावना भनेको अग्रगमनको नै हो। गणतन्त्रबाट समाजवादी गणतन्त्रको सम्भावना नै आज नेपाली जनताको प्रमुख सम्भावना हो, उज्यालो सम्भावना हो र भविष्यमा हामी जानुपर्ने सम्भावना हो। समाजवादी गणतन्त्र, नेपाली विशेषताको समाजवादी गणतन्त्रमा पुग्ने गरी होइन हामीले पाइला चाल्नुपर्छ। त्यो सम्भावना बाहेक अरू कुनै पनि सम्भावना नेपाली जनताको हितमा अहिले छैन। त्यसकारण हाम्रो स्पष्ट दृष्टिकोण छ, त्यसलाई केन्द्रबिन्दुमा राखेर माओवादीहरू एक बनौँ, त्यसलाई केन्द्रबिन्दुमा राखेर कम्युनिस्टहरूले बहस गरौँ, र यो कुरा माओवादी केन्द्रमा गम्भीर ढङ्गले छलफल चलिराखेकै छ र यहाँ प्रभाकर कमरेड लगायतको जिम्मेवार कमरेडहरू हुनुहुन्छ, उहाँले यो छलफल गर्नुहुनेछ भन्ने हाम्रो आग्रह छ। यति कुरा राख्दै एउटा हेर्नुहोस्, सपना पनि हामीले चाहिँ बिग्रेको, भत्केको, सिद्धिएको होइन, उज्यालो सपना देख्नुपर्छ, नेपाललाई रूपान्तरण गरेको सपना देख्नुपर्छ, समाजवादतिर लगेको सपना देख्नुपर्छ। त्यो सपनाले माग गर्ने मूल्य कति, त्यसको मूल्य कति हो? जनयुद्धकै जतिको हो, त्योभन्दा बढी हो, होइन? जनआन्दोलन जतिको हो, त्योभन्दा त्यसको भन्दा बढी हो। जुनसुकै मूल्य पनि नेपाली जनताले चुक्ता गर्न, क्रान्तिकारीले चुक्ता गर्न तयार हुनुपर्छ। मूल्यविहीन सफलता र उपलब्धि सम्भव छैन। त्यसको लागि नेपाली जनता तयार हुन्छन्। हामी तयार भयौँ भने, होइन, अग्रगामी शक्तिहरू तयार भयौँ भने त्यो सम्भावना नै नेपाली जनताको उज्यालो भविष्यसँग जोडिएको सम्भावना हो। यसको लागि रणनैतिक अध्ययन केन्द्रले जो मेहनत गरेको छ, फेरि पनि धन्यवाद दिँदै बुद्धिजीवी साथीहरू सबैसँग फेरि एउटा नयाँ छलफल गर्ने विश्वासका साथ र यहाँ जो एउटा छलफलमा भाग लिने मौका मिल्यो, सबै साथीहरूलाई धन्यवाद दिँदै मेरो कुरा टुङ्ग्याउँछु। हस् त, धन्यवाद, अभिवादन।